म फेरि पनि पशुपतिजी र प्रकाशजीलाई आग्रह गर्न चाहन्छु। एकता महाधिवेशनको म्यान्डेट अर्थात् हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सम्वर्धनवादको दर्शनमा कुनै पनि हालतमा सम्झौता गर्न सक्दैन। कानुन संविधानले स्थापित गरेको पार्टी कुन हामी? सबैभन्दा बढी भोट पाउने को हामी? हामी एकता गर्ने प्रयास रहन्छ, तर पार्टी एक भएन भने हाम्रो केही भविष्य छैन भन्ने यस्तो निराशावादी मानसिकताबाट मुक्त हुनको निमित्त पनि म आजको दिनमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
पार्टीका नेताहरू, कार्यकर्ताहरू, शहीदहरूको तस्बिरमा पनि माल्यार्पण गरिदिनको लागि म पार्टीका सम्माननीय अध्यक्षज्यू, नेतागणहरूलाई अनुरोध गर्दछु।
हाम्रो अध्यक्षले अहिले पहल गरिरहनु भएको छ पार्टी एक गर्नलाई। अस्ति पार्टी मिलाएको थियो, के कसले कहाँबाट मिल्ने बिग्रियो त्यो कुरा भिन्नै कुरा हो। फेरि तपाईँले यो कुरा ढोको हुनुहोस्, पार्टी मिल्छ, पार्टी नमिलेर उपाय छैन। अब पार्टीलाई अब फुट्ने हिम्मत गर्दैन, कसै फुटाउने हिम्मत गर्दैन, जोड्ने हिसाब गर्दा फुटाउने काम गर्दैन, सबैले आफ्नो हिसाबले पुगिसकेको छ। त यो संस्थापन पार्टी हो। यो संस्थापन पार्टी भएको हुनाले यही नै मूल धार हो, यही आउने हो सबै। यही आएर हामी सबै एक भयो भने जो किसिम जनताले खोजिरहेको छ, हाम्रो एजेन्डा आज नेपाली जनताले खोजेको त्यही एजेन्डा हो, त्यही एजेन्डालाई चाहिँ काम गर्ने पार्टी हुँदैछ। त्यो पार्टीको तपाईँ हामीले साथ दिएर हामीले सङ्गठनमा अगाडि बढ्न सक्यो भने यो देशको चाहिँ भोलि नेतृत्व गर्ने, यो नेपालको नेतृत्व गर्ने को हो भने राप्रपा हो। अब राप्रपा हुन्छ। अब हामी गौरवसँग भन्नुपर्छ, सङ्गठनमा जानुपर्छ, यो देशको नेतृत्व अब राप्रपाले गर्छ भन्ने कुरा तपाईँ हाम्रो मनमा राखेर अगाडि बढ्नुपर्छ, राप्रपाले नेतृत्व गर्छ।
सरकारले गणतन्त्र दिवस मनाइरहेको आजको दिनमा म सम्पूर्ण जिम्मेवार राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी वर्ग, सञ्चारकर्मी र आम जनतालाई विगत 12 वर्षको राजनीतिक अभ्यासलाई पुनर्विचार गर्दै राजादेखि विप्लव माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकासबारे बहस सुरु गर्न, पुनर्विचार गर्न आग्रह गर्न चाहन्छु।
हामीले पुरानो व्यवस्थामा फर्कने कुरा गरेका होइन, प्रतिगमनको कुरा गरेका होइन। हामी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता सहित सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने मान्यता राख्दछ। यो प्रतिगामी अवधारणा होइन, पुरानो व्यवस्थामा फर्कने मान्यता होइन। यो वस्तुत अग्रगामी, प्रगतिशील, मध्यमार्गी विचार। आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यही मध्यमार्गी विचार बोकेर जनताको माझमा जान्छ। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै यही मध्यमार्गी वैचारिक धरातलमा उभिएर सबल र समुन्नत नेपाल निर्माण गर्ने हाम्रो लक्ष्य हुनेछ। यसका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनमा तीनवटा मुख्य रणनीतिहरूलाई अवलम्बन गर्नेछ। एक, संगठन निर्माण। जतिसुकै बलियो विचार भए तापनि संगठन कमजोर भयो भने त्यो भोटमा परिणत हुन सक्दैन। त्यसर्थ आगामी यो 2076 साललाई हामी संगठन निर्माण वर्षको रूपमा घोषणा गरेर देशको 753वटै गाउँपालिका र नगरपालिकाको वडाहरूमा पार्टी संगठनको विस्तार गर्छ। यसै गरी 753वटै गाउँपालिका र नगरपालिकामा हाम्रो भातृ संगठनको इकाइहरू स्थापना गर्दछ। पहिलो रणनीति संगठन निर्माण, दोस्रो जनमुखी कार्यक्रम र जनसङ्घर्ष। हाम्रो पार्टीले सरकारलाई 22 बुँदे ज्ञापन मागहरू सहितको ज्ञापन पत्र बुझाएको छ। सरकारले वार्तामा बोलाएको हुँदा पहिलो चरणको सङ्घर्ष सकेर अहिले हामी वार्तामा छौँ। अब वार्ताको परिणाम हेरेर आवश्यक पर्यो भने हामी निकट भविष्यमा नै दोस्रो चरणको जनसङ्घर्षमा जानेछौँ। यसका साथै राष्ट्रिय स्वाभिमान यात्रालाई देशको 77 जिल्लासम्म पुर्याउने, भ्रष्टाचार विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने हाम्रा महत्त्वपूर्ण जनमुखी कार्यक्रमहरू हुनेछ। तीन रणनीति मध्ये संगठन निर्माण, दोस्रो जनसङ्घर्ष र जनमुखी कार्यक्रम, तेस्रो रणनीति पार्टी एकता। हामी समान विचारधारा भएका सबै राजनीतिक दलहरूलाई एकताबद्ध गरेर देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नेछ। आज पार्टी स्थापना दिवसको दिन, आजकै दिन जन्मेको भनेर दाबी गर्ने पशुपतिजी र प्रकाशजीले नेतृत्व गर्नुभएको पार्टीलाई उहाँहरू समेत सहभागी भएर आयोजना गरिएको एकता महाधिवेशनको म्यान्डेट अनुसार एकतामा आउनको निमित्त म आह्वान गर्न चाहन्छु। कुनै शर्त नराखिकन कुनै आग्रह पूर्वाग्रह बिना नै एकता महाधिवेशनको म्यान्डेट अनुसार हामी एक भएर अगाडि बढौँ। देशले एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक विकल्प खोजिराखेको छ। काङ्ग्रेस असफल भएको छ, कम्युनिस्ट प्रति तीव्र रूपले वितृष्णा बढिराखेको छ। राप्रपाप्रति आशा र भरोसाको नजरले हेरिराखेका छन्। त्यसर्थ विलम्ब नगरिकन एकतामा आउनको निमित्त म फेरि पनि पशुपतिजी र प्रकाशजीलाई आग्रह गर्न चाहन्छु। हाम्रो एकताको प्रयास निरन्तर रूपमा जारी रहन्छ, तर एकता एउटा पक्षको प्रयासबाट मात्र हुने कुरा होइन। एक हातले मात्रै ताली बज्दैन। हाम्रो एकताको प्रयास जारी रहन्छ, तर पार्टीका सबै कार्यकर्ताहरूले विचार गरिराख्नुहोस्, बडो दृढतापूर्वक संकल्प गर्नुहोस् कि हामी एकता महाधिवेशनको म्यान्डेट अर्थात् हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, सम्वर्धनवादको दर्शनमा कुनै पनि हालतमा सम्झौता गर्न सक्दैन। त्यसर्थ एकताको निमित्त केही समय लाग्यो भन्दैमा हाम्रो गति रोकिँदैन। यसका निमित्त सबै पार्टीका कार्यकर्ताहरू मानसिक रूपमा, शारीरिक रूपमा तयार रहनुहोस्। पार्टी एक नभइकन हाम्रो भविष्य नै अन्धकारमय हुन्छ भन्ने यो भ्रमपूर्ण मानसिकताबाट मुक्त हुनुहोस्। पार्टी एकता गर्ने प्रयास रहन्छ, तर पार्टी एक भएन भने हाम्रो केही भविष्य छैन भन्ने यस्तो निराशावादी मानसिकताबाट मुक्त हुनको निमित्त पनि म आजको दिनमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। एकताको प्रयास जारी राख्दै हाम्रो यो राष्ट्रवादी अभियान, यो गति निरन्तर रूपमा अगाडि बढ्दछ। जसरी एउटा नदीको प्रवाह अघि बढ्दै जाँदा कहिलेकाहीँ सानातिना भङ्गालाहरू छुट्टिएर जान्छन्, त्यो भङ्गालाहरू अन्ततगत्वा त्यो मूल धारमा मिसिनु अनिवार्य छ। मिसिएन भने के हुन्छ? अलिक पर गएर त्यो मिसिनु जरुरी छ, अनिवार्य हुन्छ। मिसिएन भने के हुन्छ? त्यो सुकेर जान्छ। त्यसले जीवन पाउने भनेकै मूलधारमा मिसेपछि भङ्गालाहरू बेला बेला देखिन्छ, ठुला नदीहरूमा यता कता भङ्गालाहरू छुट्टिएर जान्छ, तर अलिक पर गएपछि फेरि मूलधारमा मिसिन्छ। त्यसर्थ यो शाश्वत सत्यलाई हृदयङ्गम गर्दै मूलधारको पार्टी, विचारको मूल संवाहक को हामी। महाधिवेशनबाट म्यान्डेट प्राप्त गर्ने पार्टी कुन हो? हामी। कानुन संविधानले स्थापित गरेको पार्टी कुन हो? हामी। सबैभन्दा बढी भोट पाउने को हो? हामी। त्यस कारणले गर्दाखेरि यो मूलधारको गति रोकिँदै आह्वान गर्दै जान्छौँ एकताको निमित्त, तर यो गति रोकिँदैन। तपाईहरूले आजसम्म पार्टीप्रति र पार्टीको विचारप्रति आस्था राखेर गर्नुभएको योगदानको म फेरि पनि प्रशंसा गर्न चाहन्छु। र अन्तमा आदरणीय साथीहरू, तपाईँहरू मार्फत देश विदेशमा रहेका पार्टीका सहयोगी, शुभचिन्तक, कार्यकर्ता सबैमा आजसम्म पार्टीको नेतृत्व केन्द्रीय अध्यक्षको रूपमा तपाईँहरूले जुन किसिमबाट मलाई विश्वास गर्नुभएको छ, आगामी केही वर्ष तपाईहरुको यो विश्वास अविचलित रहोस्। अर्को निर्वाचनसम्ममा राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गराएर छाड्ने संकल्प म तपाईँहरूको सामुन्ने राख्न चाहन्छु। यसमा हामीले कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। हामी ठिक बाटोमा हिँडेका छौँ, त्यसका परिणामहरू।